यो आजको कार्यक्रममा एकदम सफलीभूत पार्नको लागि आउनुभएका यहाँहरू सबैलाई म हार्दिक नमस्ते, झोरले र नामसेवल भन्न चाहन्छु। सबैभन्दा पहिला आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो पवित्र उद्देश्यको साथ आयोजना गरिएको कार्यक्रममा मलाई पनि प्रमुख अतिथिको रूपमा चाहिँ सहभागी हुने मौका दिनुभएकोमा। दोस्रो कुरा, यो आज अत्यन्तै राम्रो कार्यक्रम जहाँ चाहिँ सञ्चारकर्मी पानबहादुर सुनुवारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तेस्रो कुरा, आज यो हाम्रो समारोहमा विमोचन भएको दुईटा किताब, एउटा सम्झनाका फुलहरू, यस अर्को देश मापाथु बोए। आफूले त केही नगरे जस्तो यस्तो पुण्य काम गर्नु पर्ने रहेछ भनेर चाहिँ घाँसीले कुवा खनाएको कामदेखि उत्प्रेरित भएर भानुभक्त आचार्यले धेरै काम केही रहोस् पछि भनेर कुवा खनायो उनले। यो घाँसीबाट उत्प्रेरित भएर भानुभक्तले चाहिँ एउटा श्लोक लेखे। त्यसै गरेर हामीले दुई चार दिन काम गर्नुभयो भने पनि तपाईँको यति राशि त प्राप्त गर्नुहोला, तर यो पुरस्कारको राशिभित्र जुन खालको सम्मान छ त्यो सम्मान चाहिँ फेरि लाख रुपियाँ अथवा करोड रुपियाँले पनि यो पाउने होइन। यो विरलै मान्छेहरूसँग चाहिँ सेलेक्टेड गरेर अथवा चुनेर छानेर चाहिँ सम्मानका साथ दिएको पुरस्कार हो। त्यस कारणले यो पुरस्कारको राशिभन्दा पनि ठुलो चाहिँ सम्मान हो। त्यस कारणले यसलाई यही अनुसारले ग्रहण गरिदिनुहुन्छ भन्ने म पुरस्कृत हुने पानबहादुरजीलाई चाहिँ म यो कुरा सम्झाउन चाहन्छु। र यो पुरस्कारले तपाईँलाई 10,000को पुरस्कार राशिले त्यस्तो केही हुँदैन, तर यो आज जुन यत्रो मान्छेको बिचमा, यत्रो समाजको बिचमा तपाईँले सम्मानित हुने अवसर पाउनु भएको छ, त्यो सम्मानले चाहिँ तपाईँको बाँकी जीवनमा समाजलाई केही गर्नुपर्छ, केही गरौँ भन्ने उत्कण्ठा, हुटहुटी र मनसाय चाहिँ बलियो बनाउनेछ र त्यो बनाउँदै जानुहोला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। अब दोस्रो विषय, मैले यो देश मापाथु बोएर सम्झनाका फुलहरू हाम्रो तारादेवी सुनुवारले लेख्नुभएको छ। अब यो देश मापाथु बोए त पक्कै मातृभाषाको हो भन्ने मलाई लागेको छ। मातृभाषामा लेखिएका पुस्तकहरू अचेल विरलै पाइन्छन्। मातृभाषा, आदिवासी जनजातिहरूको मातृभाषा प्राय लोपोन्मुख स्थितिमा छ, तर तारादेवी सुनुवारले जुन आफ्नो मातृभाषामा कलम चलाउनु भयो, यो भित्र अब विषयवस्तु छुट्टै खालका होलान्, मैले सबै पढेको छैन, बाहिर यसो हेर्ने मात्रै मौका पाएँ। तर के हो भने साहित्य भनेको चाहिँ मनमा कल्पना गर्ने, मनले चाहिँ सबै कुराहरू देख्ने, मनले देखेर अन्तर्हृदयले देखिन्छ, बाहिरको आँखाहरूले देखिने होइन कि बाहिरका आँखाले देखे पनि मनन गर्ने चाहिँ भित्री हृदय हो। त्यस कारणले यो आफ्नो भित्री हृदय समाजको लागि दिनुको साथै लिपिबद्ध तरिकाले चाहिँ जुन हिसाबले स्रष्टा तारादेवी सुनुवारले यो पुस्तक निकाल्नु भएको छ, यसको लागि उहाँलाई म धेरै कोटी कोटी धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँले सम्झनाका फुलहरू यो काव्य पनि लेख्नु भएको छ। यो काव्य चाहिँ के भनिन्छ भने उखान एउटा, जहाँ नपुगे रवि त्यहाँ पुगे कवि भन्छन् होइन। घाम, रवि भनेको घाम, घामले नदेखेका कुराहरूलाई पनि कविको अन्तर्हृदयले देख्छ, अन्तर्मनले देख्छ भन्छन्। त्यस कारणले यो छैठौँ इन्द्रिय पनि भन्छन्। त्यो भएको हुनाले यस्तो आफ्नो इन्द्रियहरू चाहिँ समाजमा सिर्जनाको माध्यमबाट छर्नु भनेको महत्त्वपूर्ण कुरा हो। यो महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण काम गर्ने तारादेवी सुनुवारजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो भएको हुनाले यो आगामी पनि तपाईँको सिर्जनात्मक कलमहरू अगाडि बढिरहोस् र तपाईँले समाजमा पुर्याउनु भएका योगदानहरू पछाडि मूल्याङ्कन होला, पछाडि चाहिँ सम्मान होला, तर अहिले पनि तपाईँको चाहिँ सम्मानितै हुनुहुन्छ। त्यो भएको हुनाले अझै बढी कलमहरू तपाईँको चलिरहोस् र तपाईँले चाहिँ समाजलाई सेवा गरिरहनुहोला, गरिरहनुहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूलाई मैले थोरै आदिवासी जनजाति आयोगको कुरा खालका सङ्घर्षहरू, आन्दोलनहरू गरे, हामी आफैले गऱ्यौँ। हाम्रा पूर्वजहरूले अङ्गको रूपमा आदिवासी जनजाति आयोग स्थापना भएको छ। यो यसै गरी हो, भोलि राज्यले नै यस्ता पुस्तकहरू चाहिँ प्रकाशन गरोस्, राज्यले नै यस्ता पुरस्कारहरू चाहिँ प्रदान गरोस्, हाम्रो इच्छा त्यो हो। आज जनस्तरबाट हामीले पुस्तक प्रकाशन गर्ने, हामीले पुरस्कार प्रदान गर्ने गरेका छौँ, यो पनि महत्त्वपूर्ण कुरा हो। तर जति पनि राज्यका, देशका जनताले, देशका मूर्धन्य साहित्यकारहरूले, देशका चाहिँ सम्मानित मान्छेहरूले काम गर्छन्, त्यो राज्यकै लागि हो। किनभने काेइँच सुनुवार जाति पनि राज्यकै हो, देशकै हो, उसको भाषा संस्कृति पनि देशकै हो, उसले पाउनुपर्ने सम्मान पनि देशकै हो। त्यो भएको हुनाले यो सबै सम्मान र पुरस्कारहरू आदिवासी जनजाति सम्बन्धित जति छन् ती कुराहरू चाहिँ राज्यले प्रदान गरोस् भन्ने म पनि चाहन्छु र आगामी दिनहरूमा यस्ता खालका पुरस्कारहरू व्यवस्था होस् भन्ने चाहन्छु। र त्यसैको लागि हामी अहिले सुरुवात छौँ। आदिवासी जनजाति आयोग गठन भएको भर्खर 6 महिना पुगेको छ। त्यो भएको हुनाले यहाँहरू सबैको मनसाय, सबैको तपाईँको चाहिँ इच्छा, सबैको आकाङ्क्षाहरू राज्यमा झल्कियोस्, राज्यमा देखियोस्। त्यो राज्यमा झल्काउनको लागि विशेषता पहिचानहरू चाहिँ झल्काउनको लागि आदिवासी जनजाति आयोगको स्थापना भएको छ। यहाँहरू सबैले आदिवासी जनजाति आयोगसँग समन्वय र सहकार्य गर्नुहोला। त्यसको लागि आदिवासी जनजाति आयोग तयार छ भन्ने म अनुरोध गर्न चाहन्छु। अब हामीले अहिले भर्खरै विश्व आदिवासी दिवस 2078, 2000 अथवा इस्वी सम्वतमा 2021 हामीले मनाएर सम्पन्न गरेका छौँ विभिन्न कार्यक्रमको आयोजना गरेर। अहिले बडो राम्रो खालको चाहिँ एउटा स्लोगन, नारा छ, यो युएनले बनाएको यो आदिवासी दिवसको लागि, no one behind indigenous peoples new social contract, a call for new social contract